आज हामी चित्रबहादुर केसीसँग कुराकानी गरिरहेका छौँ। चित्रबहादुर केसीजी,
भन्नुहोस्।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू सत्तामा हुनुहुन्न, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, समर्थन गर्नुभयो। अहिलेसम्म मन्त्री परिषद विस्तार भएको छैन, तपाईँहरू बैठकमा मात्रै सहभागी हुनुहुन्छ। किन सरकारको विस्तार हुन सकेन, के कारणले?
त्यो त हामी जब सरकारमै छैनौँ, प्रतिपक्षमा छौँ भनेपछि त त्यो पार्टीभित्रको तपाईँको चाहिँ खिचातानी हो। सत्ता मैले सुरुकै पहिलो बैठकमा काङ्ग्रेस र चाहिँ माओवादी मात्रै भएर पनि तिमीहरूले चाहिँ एक दर्जन चाहिँ मन्त्रीहरू बनाउन सक्छौ, तिमीहरूले सरकार चाहिँ फर्मेसन गर भनेर मैले सुरुमै भने हो। अरूतिर कचिङ्गल भए पनि अब एमाले समाजवादी उता चाहिँ जसपामा समस्या भए पनि उता मुद्दा मामिलाले गर्दा रोकिए पनि कमसेकम दुईटा दलले अब एक दर्जन ठाउँ मन्त्री त बनाउन सकिन्छ। त्यो गरिहाल्नु पर्यो भनेको अब कति मान्छे अब मन्त्री हुनलाई लालायित छन्। अब यो 20% को चाहिँ अब उसले पनि चाहिँ छेके होला, अब बन्छ होला।
होइन, कति दिनभित्र भन्छ? अब बन्छ होला, जनताले विश्वास गर्नु पर्यो नि। आज 78 दिन भइसक्यो शेरबहादुर देउवा प्रधानमन्त्री बनेको।
होइन, त्यो त कुन कारणले तपाईँको चाहिँ नि बारी तपाईँको चाहिँ नि कौवा पस्यो, कौवा पसेपछि मकै खा भन्नु न। त्यो त दुई तिहाईकै झन्डै दुई तिहाईकै सरकारै थियो नि। त्यो सरकार प्रतिगमनको बाटो समातेपछि नि मुलुकले यस्तो बेहोर्नु पर्यो, त्यो त सबैलाई थाहा छ नि।
होइन, दुई तिहाईको सरकार थियो, केपी शर्मा ओलीको कारणले चाहिँ सरकार ढल्यो, होइन, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, तर शेरबहादुर देउवाले पनि केही गर्न सक्नु भएन नि चित्रबहादुर केसीजी।
होइन, हामीलाई त्यो जानकारी थियो, तैपनि अब पार्टीभित्रका चाहिँ सत्ता र शक्तिको लागि मरिहत्ते गर्ने नेपाली जो प्रवृत्ति हो, त्यो प्रवृत्तिको शिकार अहिले मुलुक भइरहेछ, नेपाली जनता भएको छन्। यसको छिटै चाहिँ समाधान हुनुपर्छ, अब चाहिँ सरकार दिनुपर्छ।
होइन, सरकार दिनुपर्छ तपाईँले भनिरहँदाखेरि प्रधानमन्त्रीले अब संवाद गर्छु, केपी शर्मा ओलीसँग मिलेर जानुपर्छ भनेर भन्नुभएको छ।
होइन, प्रधानमन्त्रीले संवाद गर्ने चाहिँ छिटै मन्त्रीमण्डल गठन गर्ने अनि सरकारमा सामेल हुने नीति भएकाहरूले चाहिँ अब मन्त्रीहरूको नाम दिने र त्यो मद्दत गर्ने हो नि। यसरी चाहिँ खाली राख्न त त्यो हुँदै भएन, यो बेठिक भयो। नेपाली प्रवृत्ति त यसपालि यो अहिले पनि देखियो। अब धेरै मान्छेलाई मन्त्री हुनुपर्ने अनि मालदार मन्त्रालय चाहिने, अब राष्ट्र र जनताको सेवा भन्दा आफ्नो स्वार्थ, गुटगत स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा, यो धेरै चिजले काम गर्यो। यो नेपाली जनताको लागि मान्य हुन्न। तैपनि अब यो बाध्यताको उपज हो, छिटै चाहिँ सरकार चाहिँ निर्माण गर्नुपर्छ।
होइन, छिट्टै सरकार निर्माण गर्नुपर्छ तपाईँले भनिरहनु भएको छ, तर निर्माण गर्न धेरै गाह्रो छ र एमालेसँग वार्ता गर्न प्रधानमन्त्री तयार हुनुभएको छ। केपी शर्मा ओलीसँग सिधा वार्ता गर्ने, अब उहाँले कुराकानी गर्ने।
होइन, सत्ता पक्षले प्रतिपक्षसँग वार्ता गर्न त पर्छ, प्रतिपक्षले नै हलो अड्काएर गोरु चुटिरहनु त पर्दैन, हुँदैन। अब उहाँहरूको पनि त एक वर्ष रजाइ गरेको नेपाली जनताले देखेकै हुन्। त्यस कारणले अब अहिले आफैले चाहिँ नजानेर आफैले प्रतिगमनको बाटो चाहिँ हिँडेर न अहिले यो स्थिति सिर्जना भयो। त्यस कारणले अहिले प्रतिपक्षमा बस्नु पर्यो भनेर, सत्ताबाट चाहिँ हट्नु पर्यो भनेर मुलुकलाई चाहिँ अनिर्णायक बन्दी बनाउने, संसद चल्नै नदिने, फेरि पनि संसद विघटन गर्ने नै चाहिँ खेतीमा लाग्नु प्रतिपक्षलाई पनि राम्रो भएको छैन। प्रतिपक्षको क्रियाकलापलाई पनि चाहिँ नेपाली जनताले राम्रो चाहिँ मानेका छैनन्।
त्यसमा अब तपाईँहरू संसद अवरुद्ध भइरहँदाखेरि पनि संसद खुलाउन सक्नु भएको छैन। एमालेद्वारा सर्वदलीय बैठक पनि बहिष्कार भयो, हिजो पनि एमाले प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा आइरहेको छैन। अब कसरी डेढ लाख घट्छ त?
होइन, प्रतिपक्षले त हिजो सत्ता पक्ष हुँदा संसद देख्नै नरुचाउने, संसद सिद्ध्याउने उहाँले बल गरे हुनाले अहिले पनि उहाँहरूले जुनसुकै हत्कण्डा अपनाएर पनि मुलुकलाई चाहिँ चुनावमा लैजाने र फेरि चाहिँ अर्का थरी चाहिँ सत्ता शक्तिको भाग नपुगेकाहरूलाई जिताएर ल्याएर फेरि त्यही रमिता गराउने कुरा हो। अब आवधिक चुनाव त हुनैपर्छ। त्यस कारणले अहिले भर्खरै चाहिँ संसद विघटन गरेर चुनाव सरकारले देशलाई चाहिँ चुनावमा धकेल्ने जुन खालको खेल गतिविधि भइरहेछ, यसलाई चाहिँ अहिले चाहिँ अगाडि बढाउनु हुन्न, संसद चल्नुपर्छ। र प्रतिपक्षले अब धोका पुग्यो, हिजो सत्तामा बस्दाखेरि चिनेका छन् उनीहरूले के के गरे, अब अहिले प्रतिपक्षमा बस्दाखेरि सत्ताबाट हट्नु पर्यो भन्ने चाहिँ पिरलो हो। अब त्यो चाहिँ त्यो पिरलले त्यो बदलाको भावनाले काम गरिरहेको छ। त्यस कारणले राजनीतिमा त्यो बदलाको भावनाले लिएर त्यसो गरेर चाहिँ संसदलाई अधिनायक बन्दी बनाएर, मुलुकलाई चाहिँ अधिनायक बन्दी बनाएर हलो अड्काएर गोरु चुट्न पाइन्न प्रतिपक्षले पनि।
होइन, प्रतिपक्षले पनि संसद अवरोध गरिरहेछ नि त। माधवकुमार नेपाल लगायत 14 जनालाई कारवाही गर्नु पर्यो सभामुखले। पार्टीले दिएको पत्र छ नि कारवाहीको, त्यो सूचना टाँस्नु पर्यो।
होइन, त्यस्तो चाहिँ ओलीजीले जे खोज्नुहुन्छ त्यही सर्वोच्चले गर्ने भए, नेपाली जनताले गर्नुभए त उहाँहरूको चाहिँ अब आँखा पानी सँगै चाहिँ गर्न पाउनुहुन्थ्यो त मिलेन त, असफल भयो नि त। जनताले त्यत्रो विश्वास गरे होला, त्यो जनताको विश्वासलाई चाहिँ खतम पारिसकेपछि अहिले पनि त म चाहिँ पुरानो चाहिँ अन्तर्राष्ट्रिय पद अनुसार प्रधानमन्त्रीले चाहिँ संसद भत्काउन पाउँछ भने त्यो जिद्दी गरेर ढिबी गरेर संविधानमै नभएको व्यवस्थालाई चाहिँ उहाँले बल गरेर ढिबी गरेर मुलुकलाई अधिनायक बन्दी गराउन पाइन्छ?
होइन, मुलुकलाई अडनेको बन्दी त कसले गरिरहेछ तपाईँलाई थाहा छ। तपाईँहरू पनि अहिलेको अवस्थामा केही गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ। नयाँ सरकार बन्यो, गठबन्धन बन्यो, 5 दलीय गठबन्धनले पनि जनताको चाहना अनुसार काम गर्न सकेको छैन। न संसद चलाउन सक्यो, न सरकार चलाउन सक्यो, न जनताको समस्या समाधान गर्न सक्यो, न एमसीसी पारित गर्नको लागि वातावरण बनाउन सक्यो।
होइन, एमसीसी पारित हुन पर्थ्यो भन्ने हो क्या ऋषि धमलाको माग
होइन, जनता जान्न चाहन्छन् मेरो माग होइन, तपाईँको माग के हो भनेर मैले बुझेको
हो। एमसीसीले कुनै पनि हालतमा चाहिँ नेपाललाई चाहिँ त्यो उपयुक्त छैन। अमेरिकी साम्राज्यवादको चाहिँ त्यो षड्यन्त्र चाहिँ हो, सबैले बुझिसकेका छन्। ओलीजीले बल गर्नुभएको थियो, सक्नु भएन। र अब उसले शेरबहादुरजीले पनि चाहिँ कोसिस गर्नुभएको छ। नेपाली जनताको लागि एमसीसी मान्ने छैन, एमसीसी त खारेज हुनुपर्छ।
होइन, एमसीसी पारित गराउन प्रधानमन्त्री लाग्नु भएको छ त।
त्यो त लाग्नु त ओलीजीले लाग्नु भएको थियो नि, नेपाली जनताले मान्नु पर्यो नि। नेपाली जनताको चाहिँ हितको लागि हो भने त चाहिँ एमसीसी कर्मचारी आएर नेताका घर घर गएर लौरो किन लाउनु पर्यो? दान दिने मान्छे, सहयोग गर्ने मान्छेले अब हाम्रो दान लिन पर्यो, नभए भनेर लौरो किन लाउनु पर्यो थाहा भइहाल्यो नि। एमसीसीका चाहिँ मान्छेहरू यहाँ आएर उनीहरूले देखाएको हरकत अब त नेपाली जनतालाई छर्लङ्ग जुन घाम नै छर्लङ्ग भएन। एमसीसी किन बोकाउन खोजिरहेको छ अमेरिकाले नेपाललाई भनेर?
त्यसो भए एमसीसी पारित हुँदैन भन्ने तपाईँको भनाइ हो?
त्यसो नेपाली जनताको भनाइ हो, चित्रबहादुरको भनाइ होइन।
होइन, चित्रबहादुर केसी एमसीसी को विपक्षमा हुनुहुन्छ, तर पनि शेरबहादुर देउवा पक्षमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस पक्षमा छ, परराष्ट्र मन्त्री नारायण खड्का पक्षमा हुनुहुन्छ। उहाँले त एमसीसी पारित गराउनु पर्छ भनेर भन्नुभएको छ अमेरिकामा पुगेर।
होइन, उहाँहरूले त भन्नुहुन्छ, उहाँहरूले त अब निजीकरण गराउनु भयो मुलुकलाई चाहिँ अब राष्ट्रिय उद्योग धन्दा कल कारखाना सबै सखाप पारेर लाखौँ लाख नेपालीहरूलाई विदेश चाहिँ पठाउनु भयो। उहाँहरूको धन्दा त हामीलाई थाहा छ नि। त्यस हुनाले चाहिँ विदेशी साम्राज्यवादीहरूका एजेन्डा लागू गरेर देशबाट चाहिँ गर्ने होइन। नेपालको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, नेपाली राष्ट्रको चाहिँ स्वार्थको प्रतिनिधित्व गरेर चाहिँ शासन गर्ने हो। यो जुन खालको चाहिँ अब विदेशीहरूको साम्राज्यवादीहरूको एजेन्डा लागू गर्ने जुन एजेन्टको रूपमा चाहिँ नेपालका शासक प्रशासकहरू छन्, यो नेपाली जनताको लागि अब मान्य हुँदैन।
होइन, नेपाली जनताको लागि मान्य हुँदैन, तर तपाईँले भनिरहँदाखेरि सुन्ने को? सरकारले चाह्यो भने त पारित गराउन सक्छ नि त केपी शर्माले शेरबहादुर देउवा मिल्दाखेरि।
पारित गरेछन् भने त्यही बेला नेपाली जनताले हिसाब किताब गर्ला नि शेरबहादुर र उसलाई चाहिँ ओलीलाई पनि।
त्यसो भए एमसीसी पारित गराउनको लागि सरकार लागि पर्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
है, त्यति बेला हेर्नु होला नि राष्ट्रिय जनमोर्चाले के गर्छ।
होइन, के गर्नुहुन्छ आज बताउनुहोस् न जनतालाई।
होइन, अहिले पनि नेपाली जनताले ठुलो सङ्ख्यामा यो चाहिँ अमेरिकी साम्राज्यवादले नेपाल राष्ट्रलाई तपाईँ चाहिँ फन्जामा पारेर यसलाई चाहिँ चीन विरोधी अखडा बनाउनको लागि गरेको चाहिँ दुष्प्रयास नेपाली जनताले देखेका छन्, भोगेका छन्। ठाउँ ठाउँबाट चाहिँ एमसीसीको विरुद्धमा देशभरिबाट नेपाली जनताले आवाज उठाएको र अमेरिकनहरूले यो नबोकाइ नछोड्ने यहाँका आफ्ना एजेन्टहरूलाई चाहिँ भेटिराखेको कोसिस गरिराखेको नेपाली जनताले झलझली देखेका छैनन्। आजको नेपाली जनता लाटा छन्, बुझेका छैनन्। त्यस हुनाले एमसीसी चाहिँ कुनै पनि हालतमा चाहिँ नेपाली जनतालाई मान्ने छैन। यदि कसैले पास गर्ने दुस्साहस गर्छ भने त्यसको पनि राजनीति सकिन्छ।
होइन, कसरी सकिन्छ? प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ एमसीसी भनेको मैले पारित गर्नु छ, त्यो राष्ट्रिय एजेन्डा हो। अमेरिकाले दिएको यत्रो ठुलो अनुदान अब हामीले खेर फाल्नु हुँदैन।
राष्ट्रको अर्बौं रुपियाँ चाहिँ गुल्छार उडाएर भ्रष्टाचार गरेर चाहिँ राष्ट्रलाई स्वाहा पार्ने अनि साम्राज्यवादीहरूको आफ्नो योजना पुरा गर्नको लागि ल्याएका चाहिँ यी योजना अब उहाँहरूले त स्वीकार्य छ नि, उहाँहरूले त निजीकरण स्वीकार्य थियो, उदारीकरण स्वीकार्य थियो। तपाईँ चाहिँ नेपालका प्राकृतिक साधन स्रोत चाहिँ विदेशीहरूलाई दिएर आफूले रजाइ गर्ने चाहिँ प्रवृत्ति चाहिँ स्वीकार्य थियो, नेपाली जनताले स्वीकार्य छैन।
नेपाली जनतालाई स्वीकार्य छैन। प्रधानमन्त्रीले चाहनुभयो भने उहाँले बहुमत पुर्याएर पारित गराउनु भयो भने तपाईँको पार्टीले त्यतिखेर संसदमा के गर्छ?
होइन, के हेर्ने हो नि, अहिले भन्ने होइन नि, नेपाली जनताले गर्ने हो, राष्ट्रिय जनमोर्चाले होइन।
होइन, तपाईँले त बताउनु पर्छ नि चित्रबहादुर केसीजी।
राष्ट्रिय जनमोर्चाले मात्रै होइन, नेपाली जनताले हो।
होइन, राष्ट्रिय जनमोर्चाको मत होला नि त, राष्ट्रिय जनमोर्चा कता जान्छ त्यतिखेर?
राष्ट्रिय जनमोर्चाले संघीयता कुनै पनि हालतमा कुनै पनि अवस्थामा चाहिँ पारित हुनुहुन्न। यो जस्ताको तस्तै चाहिँ श्रीलङ्काका जनताले फर्काइदिए चाहिँ खोटो मोहर फर्काए चाहिँ फर्काइदिनुपर्छ, अरू त उपाय नै छैन। यही हो राष्ट्रिय जनमोर्चाको नीति त
होइन, श्रीलङ्काको सरकारले जस्तो नेपाल सरकारले गर्न सकेन भने के गर्ने मेरो प्रश्न।
हो। नेपाली जनताको चाहिँ प्रतिनिधित्व गर्ने हुन् भने यिनीहरूले चाहिँ नेपाली जनताको भावना अनुसार, नेपाली जनताको चाहिँ भावना अनुसार त्यो नीति बनाएर त्यसरी चल्नुपर्छ। होइन भने नेपाली जनताले हिसाब किताब त गर्छ नि त शासकहरूसित।
अनि कस्तो हिसाब किताब गर्छ तपाईँहरूसँग, के छ संकल्प, सोच, चिन्तन?
होइन, नेपाली जनतासँग त्यो क्षमता छ। त्यो यसभन्दा पहिलेका शासकहरूलाई पनि तपाईँ चाहिँ अब हिसाब किताब गरेका हुन्। अब राष्ट्र र जनताको अहितमा काम गर्ने शासकहरूलाई नेपाली जनताले के गर्नुपर्छ त्यो जानेका छन्, भोलि भविष्य गरेर देखाइदिन्छन्। हाम्रो भर त जनतामाथि नै छ, नेपाली जनतामाथि।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा यदि प्रधानमन्त्रीले पारित गराउनको लागि तपाईँलाई आग्रह गर्नुभयो, संसदमा टेबल गर्नुभयो भने तपाईँको पार्टी शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता गर्न तयार हुन्छ?
पहिला त त्यो दिन ल्याउन आउनु, त्यो पहिला त्यो आउनु, त्यो चाहिँ सर्वदलीय बैठकमा, पाँच दलको बैठकमा कुरा भएको थियो नि, न्यूनतम कार्यक्रममा नराख्ने चाहिँ सल्लाह भएर नराखे हो नि त। त्यस कारणले पहिला त संसदमा ल्याउनु दिनु न।
होइन, साझा न्यूनतम कार्यक्रम तपाईँले राख्नु भएन। अब प्रधानमन्त्रीको एक सूत्रीय एजेन्डा छ एमसीसी पारित गराउने।
त्यो हामीलाई थाहा छ। उहाँहरूले सक्यो भए त उहिले पास गराउन सक्नुहुन्थ्यो, ओलीजीले पास गराउन सक्नुहुन्थ्यो। त्यस कारणले सबै चाहिँ राष्ट्र सरकार प्रमुख तपाईँ चाहिँ चाहना अनुसार देश चल्छ सधैँ भन्ने कुरा हुन्न नि। नेपाली जनतालाई मान्ने छैन, त्यसो भएर अडिगिरहेको छ। अमेरिकाले चाहिँ खाए खा नखाए घिच, यो तैँले लिनै पर्छ यो दान, यो नलिए हुँदै हुँदैन किन भनिरहेको छ? दान लिने जनताले चाहिँ चाहिन्न तेरो दान भो जहाँको त्यहाँ लैजा फर्काइ भने उनीहरूले नलिई हुन्न भनेर घर घर चारेर अमेरिकी साम्राज्यवादको नियत थाहा भएन। हाम्रा किठाले हो, नेपाली जनताको टिठाले हो कि तपाईँ चाहिँ आफ्नो चाहिँ अखडा जमाउन नेपाललाई आधार इलाका बनाएर तपाईँ चाहिँ इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो भन्ने नेपाली जनताले बुझेनन्।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि चित्रबहादुर केसीजी, अहिलेको अवस्थाको कुरा गर्न चाहन्छु म। देशको राजनीति गत्यारुत अन्त्यको लागि पहल गर्नुपर्छ प्रधानमन्त्रीले भनेर तपाईँले भनिरहँदाखेरि प्रधानमन्त्रीले त्यो सफलता प्राप्त गर्न सक्नु भएको छैन र अब देशको राजनीति निर्वाचनतिर जाँदैछ मुलुक। धेरैले भनेका छन् अर्ली इलेक्सनको सम्भावना बढेको।
त्यो सम्भावनालाई पनि इन्कार गर्न सकिन्न, किनभने ओलीजीलाई त संसद देख्नै नहुने, भत्काएको भत्काइ गर्नुभएको छ। उहाँ दुईचोटि भत्काएपछि नै अहिले चाहिँ त्यो पुनर्स्थापना गरेर नेपाली जनताको सङ्घर्षबाट स्थापित भएको त्यो संसदलाई फेरि पनि भत्काउनलाई उहाँले लागेको कोसिस गरिरहनु भएको छ। त्यस कारणले अब केही गरी अब मुलुक चाहिँ निर्वाचनमा गयो भने त त्यो नेपाली जनताले सामना गर्नै पर्यो, उपाय नै केही छैन।
त्यसो भए निर्वाचनको लागि जनमोर्चा तयार छ।
होइन, अब यदि मुलुकलाई जबरजस्ती चुनावमा अहिले त अझ एकाध वर्ष समय छ, मुलुकलाई चाहिँ जबरजस्ती निर्वाचनमा धकेल्नै हुन्न। अहिले गयो भने त चाहिँ कोभिडको तपाईँको चाहिँ नि उपचार हो। अहिले त तपाईँको चाहिँ नेपाली जनताका चाहिँ अनेक समस्या छन्। अहिले नेपाली जनतालाई चुनावको समस्या त होइन नि। त्यस कारणले अहिले पनि चाहिँ भत्काएको संसदमा फेरि त्यहीँ गएर चाहिँ उफ्रिरहेका छन्। त्यसो भएर सत्ता पक्षको जुन चाहिँ जोड छ मुलुकलाई चाहिँ फेरि पनि चुनावमा लगेर धकेल्ने, अब र प्रतिपक्षले तपाईँ चाहिँ जुन खालको नीति अपनाएछ त्यो भर्छ, त्यो चाहिँ अब त्यो अहिले भर्खरै चुनावमा जाने, चुनावको घोषणा गर्ने कुरा भएन। तर आवधिक चुनावको चाहिँ समयमा त चुनावमा जानै पर्छ। हाम्रो माग चाहिँ त्यो हो।
Thank you so much Chitrabahadur KC, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद। ल।